जहाँ आन्दोलन आएको माथिबाट उसलाई साइडमा लैजाएर म।
कतिखेर जाने? जाने नि है। ल न फेरि ग्यासमा त। ओ म्याडम आशा जाने। यहाँबाट आशा जाने। आशा। हो त्यही भएर। यता गर। माथि हेर। बिस्तारै गर। नखिच। ल जानु।
ल दिदी, त्यही हो प्रसङ्ग, त्यही हो। अब हजुरले सिधै।
हामीले यत्रो आन्दोलनहरू गर्दा पनि अहिलेसम्म सरकारले सुनवाई केही गरेको पनि छैन, सार्वजनिक पनि गरेको छैन। कानमा तेल हालेर अन्धो भएर बसेको छ। त्यो अन्धो सरकारलाई केही प्रभाव पर्छ कि, त्यसले केही गर्छ कि भनेर आज महिलाहरू हामी बाध्य भएर यो रोडमा आँखामा पट्टी बाँधेर सुतेर उसलाई अलिकति लाज लाग्छ कि भनेर हामी यसरी आन्दोलन गरिराखेका छौँ। अब त सरकारले आँखा खोल्न पर्यो, कान पनि खोल्न पर्यो, निर्मला छोरीहरूलाई न्याय दिन पर्यो। अब कुनै पनि घटनाहरू नघटुन् भनेर राम्रो हिसाबले काम गर्न पर्यो र निर्मला छोरीलाई छिटोभन्दा छिटो न्याय दिनु पर्यो। अहिले त यो हामी रोडमा सुतेका मात्र छौँ। महिलाहरू यसरी रोडमा सुत्नु भनेको सरकारले पनि लाज मान्नु हो, अलिकति उसलाई पनि लाज लाग्नु हो र उसले आँखा खोल्नु हो। त्यही भएर निर्मलालाई न्याय नपाउँदासम्म अझ अगाडि हामीहरू आन्दोलन गरि नै राख्नेछौँ।
सबैले फोटो खिचेर अनि पोस्टर राख्नु सबैले भाइ बहिनीले
यसरी नै हामी अगाडि बढ्नेछौँ। यो सरकारलाई हाम्रो चेतावनी छ, उसले आँखा, अन्धो सरकारले आँखा खोल भनेर हामीले यसरी पट्टी बाँधेर बसेका छौँ।
यो अन्धो सरकारलाई फोटो खिचेर राख्नु, शरम छैन, लाज छैन सरकारलाई।
प्रतिक्रिया देखाएको छैन, मेरो छोरी निर्मलालाई न्याय दिएको छैन। अब रोडमै सुतेर दिन्छ कि भनेर हामी बाध्य भएर आज रोडमा सुत्नु परेको छ। अब पनि न्याय दिँदैन भने सरकारले रात पनि हामीले रोडमै सुत्नुपर्ने हो कि दिनभरि रोडमै सुतेर पनि न्याय नपाइने हो कि, यो सरकारले हामीलाई जवाब दिनुपर्छ। 26 दिन 26 राति भइसक्यो त्यो टेन्डको खुल्ला आकाशमुनि हाम्रो यति थरीको चिसो लागेर बिरामी भएर कस्तो अवस्था भइसकेको छ। अब टेन्टमा सुतेर पनि न्याय दिएन, केही कान सुन्ने गरेको छैन, त्यही भएर आज रोडमा सुत्नु परेको छ। अब हाम्रा कञ्चनपुरका दिदीबहिनीलाई रोडैमा सुताइराख्ने हो कि सरकारले न्याय दिने हो? त्यसको जवाब छिटोभन्दा छिटो हामी कञ्चनपुरका जनतालाई, देशभरिका जनतालाई सरकारले दिनुपर्छ। निर्मलाको हत्यारा छिटोभन्दा छिटो सार्वजनिक गरिदिनुपर्छ, नत्र अझ पनि हामीले अरू अरू कदम चाल्नुपर्ने स्थिति आएको छ। हाम्रो यति गरेको यो पीडा देख्दा पनि सरकारले पट्टी लाएर आँखामा बस्छ भने हामी पनि कालो पट्टी लाएर अब रोडमै सुतिराख्नुपर्ने अवस्था आएको छ।
सुतेर यो नेपाल सरकारलाई नेपाल सरकार ध्यान आकर्षण होस् भनेर रोडमा आँखा कालो पट्टी बाँधेर यो सरकार लाज छैन शरम छैन भनेर यो सुतेको हो। र एक किसिमले हामीले यो सरकारको विरोध गरेको होइन। र आज यो सरकार छ, भोलि अर्को पार्टीको सरकार हुन्छ, पर्सि अर्को पार्टीको सरकार हुन्छ। र यो सरकारभित्र चल्दै आएको निमुखा गरिब जनतामाथि जो दमन गरिरहेको छ, अन्याय अत्याचार गरिरहेको छ र त्यसको सिस्टमलाई परिवर्तन गर्नुपर्छ, सिस्टम चेन्ज गर्नुपर्छ भनेर यो यहाँ यसै सुतिरहेको हो। र कञ्चनपुरका न्यायप्रेमी जनताले यो सरकारले मारिरहेको यो जो छ नि न्याय, यो न्यायलाई मार्न नदिनुको लागि र यो न्यायलाई जीवित राख्नुको लागि सरकारलाई चेतावनी दिनुको लागि पनि यो कञ्चनपुरका न्यायप्रेमी अधिकारकर्मी यहाँका दाजुभाइ रोडमा सुतेका हुन्।
धन्यवाद दिदी।
घटना भइसकेको हुँदा यो सरकारले नसुनिसकेपछि आँखामा कालो पट्टी बाँधेर कञ्चनपुरका अधिकारकर्मी, कञ्चनपुरका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू यसरी रोडमा सुतेका हुन्। र महिलाहरूले यसरी रोडमा सुत्दा यो सरकारलाई अब लाज लाग्छ कि र सरकारका नै हामी दिदीबहिनी हौँ, छोरीहरू हौँ र छोरीहरू रोडमा आफ्नो इज्जत यसरी दाउमा लगाएर आँखामा कालो पट्टी बाँधेर यो सरकारले अब यो न्युज मार्फत वा फेसबुक सञ्जाल मार्फत जो राखिन्छ त्यो हेर्न सक्छ कि सक्दैन। हामी नारी यो सरकारको घरका इज्जत हौँ, हामी नारी यो सरकारका सम्पत्ति हौँ र आज यो सरकारको घरको इज्जत एउटा विधानको विधिको शासन अनुसार न्याय मात्र चाहियो हामीले भनेका हौँ, हामीले अरू केही पनि भनेका होइनौँ। र न्याय नदिइसकेपछि आज यो सरकारले हामीलाई बाध्य बनायो र यसै रोडमा हामी सुत्यौँ, आँखामा कालो पट्टी बाँधेर। थाहा छैन यो समाजले भोलि हामीलाई अझ यो पितृ सत्तात्मक गजटेको यो समाज छ र यो समाजमा केही व्यक्ति महिला पुरुष त्यस्ताहरू छन् केही व्यक्ति, र थाहा छैन भोलिको दिनमा हाम्रो चरित्र अझ कति उछालिन्छ। आज यहाँसम्म यो सरकारले हामीलाई बाध्य गराइदिएको छ र अब सरकारले धेरै हामीलाई दुःख नदियोस्। हामी न्याय मागिरहेका छौँ, यो सरकारसँग अरू केही पनि मागेका छैनौँ। र आज यसरी के गर्ने अन्तिम अवस्थामा आज 129 दिन हुँदा पनि यो सरकार नसुनिसकेपछि यसरी रोडमा सुतेका छौँ र महिलाले यसरी रोडमा सुत्दा के हुन्छ, नतिजा के हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तर पनि के गर्ने, निर्मलाको न्यायको लागि र निर्मला जस्ता छोरी अब देशभरि त्यसरी बलात्कारपछि त्यस्ता दर्दनाक किसिमले हत्या नहोस् र अरू छोरी निर्मला जस्ता अरू छोरीको लागि पनि कञ्चनपुरका जनता, कञ्चनपुरका न्यायप्रेमी अधिकार कर्मीले रोडमा सुतेका हुन्। र निर्मलाले न्याय पाउला नपाउला आफ्नो ठाउँमा छ, तर पनि देशभरि जति हाम्री 3 वर्षकी छोरी, 16 वर्षकी छोरी र 90 वर्षकी आमामाथि यो दिनध्यारी बलात्कारपछि हत्या भइरहेका छ, अपमान जस्ता हिंसा जस्ता घटनाको, यौन हिंसा जस्ता सम्पूर्ण घटनाको विरुद्धमा आज ती घटनाहरू रोकथाम गरिनुपर्छ। हाम्रा छोरीबेटी, हाम्रा आमा नारीहरू आजाद भएर बाँच्न पाउनुपर्छ लोकतन्त्रमा भनेर चाहिँ नै यसै रोडमा सुतेको र सम्पूर्ण देशभरिका छोरीहरूको सुरक्षाको लागि पनि हामी सुतेको यसरी।
धन्यवाद।